I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, टेक एनपिएल च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, हामीले चाहिँ पावर पोइन्टको चाहिँ अब प्रेजेन्टेसनको बारेमा हामीले चाहिँ अलरेडी नै हेरिसक्यौँ। प्रेजेन्टेसन भनेको के हो, प्रेजेन्टेसनको फाइदाहरू, स्लाइडहरू र प्लेस होल्डरहरू हेरिसक्यौँ भनेपछि आज हामीले हेर्नेछौँ बेसिक टेक्स्टको जुन हुन्छ टेक्स्टहरूको बारेमा हामीले चाहिँ कुरा गर्नेछौँ। So without delay let's begin. र साथीहरू, हामीले चाहिँ अलरेडी नै हेरिसक्यौँ पार्ट 3मा चाहिँ हामीले चाहिँ कसरी ट्याक्सहरूलाई चाहिँ भनौँ न इन्सर्ट गर्ने या टेक्स्टहरूलाई लेख्ने प्लेस होल्डरको मद्दतले। र आज हामीले चाहिँ डिफ्रेन्ट तरिकाले ट्याक्सको जुन फर्मेटहरू हामीले हेर्नेछौँ र ट्याक्सहरूको बारेमा चाहिँ हामीले कुरा गर्नेछौँ, हामीले कसरी ट्याक्सहरू गर्ने भन्ने बारेमा। र साथीहरू, तपाईँहरूले यहाँ देख्नुभएको छ एउटा चाहिँ ट्याक्सहरू मैले यहाँ छ। तपाईँले जुन यो ट्याक्सहरू आएको थियो, यो ट्याक्सहरू चाहिँ हामीले चाहिँ जुन प्लेस होल्डरबाट लिएर आएको। यदि तपाईँहरूले चाहिँ प्लेस होल्डरबाट नलिकन यदि तपाईँ हामीलाई चाहिँ यहाँ अब एक्स्ट्रा पनि ट्याक्स चाहियो बट विदाउट प्लेस होल्डर हामीलाई चाहिँ यो स्लाइड चाहिँ we don't wanna change the slide भनेपछि तपाईँहरू चाहिँ साथै ट्याक्सको लागि तपाईँहरू चाहिँ पहिला चाहिँ होममा जानु होला। होममा जुन रिबन बारमा होममा हुनुपर्ने हुन्छ र जब होममा हुन्छ तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ, यहाँ देख्नुभएको छ तपाईँले ए लेखेको छ, एउटा ट्याक्स बक्स हुन्छ। तपाईँले ट्याक्समा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको चाहिँ जुन माउसले चाहिँ यस्तो खालको एउटा चाहिँ डिफ्रेन्ट लुक दिनेछ। तपाईँले हेर्नुभएको छ एउटा जस्तै उल्टो मुखबाट अब काटेर लामो भएको छ, जस्तो like I don't want to say something त्यस्तो देखिन्छ। सो तपाईँले चाहिँ यसरी त्यसलाई चाहिँ तपाईँले यसरी ड्र्याग एन्ड ड्रप गर्नुहोस्, प्लस देखिन्छ। तपाईँले यदि लेफ्ट तपाईँको जुन माउसलाई क्लिक गर्नुभयो भने त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो ट्याक्सहरू लेख्न सक्नुहुनेछ। सो जस्तो तपाईँ सिम्पल ट्याक्स छ, तपाईँले यसरी पनि ट्याक्सहरूलाई सजिलो तरिकाले लेख्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ कुनै एक्स्ट्रा ट्याक्सहरू चाहिएको खण्डमा। र साथीहरू, यो त भयो। अब हामीले चाहिँ ट्याक्सहरूलाई चाहिँ कसरी एड गर्ने, एक्स्ट्रा ट्याक्सहरू हामीलाई चाहिएको खण्डमा कसरी एड गर्ने भन्ने बारेमा। र साथीहरू, कुनै पनि वर्डहरू लेख्दै तपाईँले हेर्नु चाहिँ मिस्टेक भयो भने चाहिँ don't worry about, एकदमै फेमिलियर छ यो चाहिँ। तपाईँलाई सजिलो तरिकाले चाहिँ त्यसलाई चाहिँ डिलिट पनि गर्न सक्नुहुनेछ, जस्तै ब्याक स्पेसको सहयोगले गर्दा तपाईँले। र तपाईँले यसले चाहिँ लेटर बाई लेटर तपाईँले चाहिँ जुन हुन्छ मुभ गर्न चाहनुहुन्छ तपाईँको माउसलाई भनेपछि तपाईँको जुन चाहिँ एरो के हुन्छ तपाईँको चाहिँ अप एन्ड डाउन, त्यसको सहयोगले गर्दा तपाईँ सजिलो तरिकाले अगाडि या पछाडि पनि तपाईँले जान सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यदि तपाईँहरू चाहिँ जस्तै पुरै एउटा शब्द हुन्छ, जुन एउटा शब्दलाई चाहिँ तपाईँले चाहिँ ओभरराइड गर्न चाहनुहुन्छ, त्यस्तो चाहिँ प्रायः हामीले चाहिँ कपी पेस्टमा चाहिँ धेरै काम लागेको छ। त्यसको लागि तपाईँले कन्ट्रोल प्लस अप की या तपाईँले चाहिँ जस्तै तपाईँ माथि जान्छ भने अप की या तपाईँले दायाँ बायाँको की हो तपाईँले थिच्नुभयो भने तपाईँले चाहिँ पुरै सेन्टेन्समा जान सक्नुहुनेछ। र तपाईँले यदि त्यसलाई कन्ट्रोललाई छोड्नुभयो भने तपाईँले एउटा एउटा शब्दको लागि तल या माथि तपाईँले सजिलो तरिकाले तपाईँ तल माथि गर्न सक्नुहुनेछ। र साथीहरू, कुनै पनि ट्याक्सलाई चाहिँ अगर हामीले चाहिँ कलर चेन्ज गर्नु छ या कुनै पनि चाहिँ डिजाइनहरू चेन्ज गर्नु छ भनेपछि सबैभन्दा पहिला हामीले चाहिँ ट्याक्सलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो ट्याक्सलाई तपाईँले चाहिँ यस्तो गरेर सिलेक्ट गर्नु भने त्यसलाई तपाईँले हाइलाइट गर्नुपर्ने हुन्छ। हाइलाइट गर्नु तपाईँको चाहिँ माउसको लेफ्ट क्लिक थिचेर तपाईँले चाहिँ यसरी हाइलाइट गर्न सक्नुहुनेछ। र तपाईँले यसरी देख्नुभएको छ डिफ्रेन्ट कलर हुन्छ, यसले लुक दिएको हुन्छ। र तपाईँले देख्नुहुन्छ जस्तै यहाँबाट चाहिँ तपाईँको मेनु आउँछ र तपाईँले यहाँ सजिलो तरिकाले पनि अब कुनै पनि कलरहरू तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ डिफ्रेन्ट फन्ट चाहिएको छ भने तपाईँले फन्टहरू पनि सजिलो तरिकाले यहाँबाट पनि गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँले चाहिँ आइना या कुनै पनि बाई मिस्टेक आइना भनेपछि मैले तपाईँलाई भनेको थिएँ यहाँ चाहिँ विभिन्न अप्सनहरू हुन्छ। जस्तै तपाईँले त्यो चाहिँ आएन तपाईँको अनफोर्चुनेटली एट the any reason चाहिँ त्यसपछि तपाईँ चाहिँ don't worry about it. त्यसको लागि तपाईँले चाहिँ आफ्नो माउस लगेर जानुहोस् यहाँ माथि। तपाईँले देख्नुभएको छ तपाईँ होममा तपाईँले चाहिँ देख्नुभएको छ जुन ग्रुप छ टेक्स्ट ग्रुप तपाईँले देख्न सक्नुभएको छ। जस्तै यहाँ ए म लेखिरहेको छ, तलबाट एउटा लाइन दिइरहेको छ, एउटा कलर फन्ट हो। तपाईँले देख्नुहुन्छ जब पनि तपाईँले आफ्नो माउसलाई ओभरराइड गर्नुहुन्छ तपाईँले देख्नुहुन्छ कि यो के हो भनेर। तपाईँ यसरी क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले सजिलो तरिकाले यहाँबाट चाहिँ तपाईँले चाहिँ कस्तो खालको चाहियो तपाईँले फन्टहरू यहाँबाटको फन्टको कलर तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, तपाईँले यदि ठुलो चाहियो या भनौँ न अब अलिक ठुलो खालको बनाउनु तपाईँले यहाँ सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। र चेन्ज गर्नुभन्दा पहिला तपाईँले चाहिँ उसको प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ कि कस्तो खालको देखिन्छ भनेर। साथीहरू, यदि तपाईँले यस्तो खालको देख्नुभयो भने तपाईँले यस्तो डजन्ट मिन कि तपाईँले सानै गर्नुपर्छ भनेर। तपाईँले यस्तो देख्नुभएको छ यहाँ डिफ्रेन्ट चाहिँ भनौँ न गोलो गोलो खालको, यसलाई तपाईँले चाहिँ यस्तो गर्नुहोस्, यस्तो तपाईँले खिचिदिनु भयो भने चाहिँ तपाईँले यहाँ तान्नुभयो भने चाहिँ त्यो ठिकै हुन्छ। Don't worry about it, त्यो तल जाने या माथि जाने त्यस्तो कुनै पनि प्रब्लम हुँदैन। यदि तपाईँले अरू पनि ट्याक्सहरू एड गर्नु छ, थापा लेख्नु छ मलाई, थापा जस्तो तल आयो भनेपछि तपाईँले चाहिँ यसलाई माथि यस्तो पनि लगेर जान सक्नुहुन्छ या तपाईँले चाहिँ सिम्पल तरिकाले यसलाई चाहिँ ब्याक स्पेस गरेर पनि तपाईँले जान सक्नुहुनेछ। ब्याक स्पेसमा यो अलि अटाउँदो रहन्छ, तपाईँले हल्का खिचेर तपाईँले यसमा चाहिँ स्पेस दिनुभयो भने चाहिँ हुन्छ।
र अरू पनि तपाईँले यदि यसको फन्टहरू चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने सेम थिङ हाइलाइट गर्नुहोस्, तपाईँले यहाँबाट यहाँ आएको हुन्छ र तपाईँलाई कुन मनपर्छ र तपाईँको प्रेजेन्टेसन या तपाईँको स्ट्यान्डर्ड, तपाईँको चाहिँ भनौँ न अब whatever you like it you can just change it होइन। पावर पोइन्ट चाहिँ तपाईँले सबै कुरा गर्न सक्नु, सबै कुरा तपाईँले खेल्न सक्नुहुनेछ। मैले अब चाहिँ यो चाहिँ चेन्ज गरेँ। यसो चाहिँ डिफ्रेन्ट तपाईँले जस्तै तपाईँलाई डिफ्रेन्ट फर्मेट तपाईँ दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ डिफ्रेन्ट फर्मेट पनि दिन सक्नुहुनेछ। जस्तै अन्डरलाइन दिन चाहनुहुन्छ या इटालिक गर्न चाहनुहुन्छ या बोल्ड गर्न चाहनुहुन्छ, मोटो खालको बनाउन चाहनुहुन्छ, तपाईँले सजिलो तरिकाले यहाँबाट पनि खेल्न सक्नुहुनेछ। तपाईँ जस्तै अब डिफ्रेन्ट तरिकाले काटेको जुन शब्दहरू हुन्छ, यो पहिला थियो अहिले अर्कै भन्ने कुरा यस्तो सबै तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँले सजिलो तरिकाले ट्याक्सलाई पनि मुभ गर्न सक्नुहुनेछ। ट्याक्सलाई मुभ गर्न तपाईँले क्लिक गर्नु, जुन पनि ट्याक्स तपाईँले मुभ गर्नुहुन्छ तपाईँले देख्नुभएको छ यस्तो खालको चाहिँ एउटा चाहिँ यो प्लेस होल्डरै भन्छ, यसलाई पनि प्लेस होल्डर एक्टिभ भएको हुन्छ। तपाईँले देख्नुहुन्छ तपाईँको जब पनि तपाईँले यो चाहिँ डट डट भएको एउटा लाइन छ नि, त्यहाँ तपाईँले आफ्नो माउस लाउनु भयो भने यस्तो प्लस खालको हुन्छ। त्यसपछि तपाईँले लेफ्ट क्लिक गर्नुहोस् र लेफ्ट क्लिक गर्ने बित्तिकै तपाईँ जहाँ तपाईँलाई चाहिन्छ तपाईँ ड्र्याग र ड्रप पनि तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुनेछ। यो त भयो ड्र्याग र ड्रपको बारेमा। र साथीहरू अब हामीले कुरा गर्नेछौँ तपाईँले कपी पेस्ट। किनभने पावर पोइन्टमा हामीले चाहिँ कपी पेस्ट गर्ने एकदमै सजिलो तरिकाले हामीले कपी पेस्ट गर्न सकिन्छ। जस्तै let me drag it down र अब हामीलाई यहाँ चाहिँ एउटा टेक एन्ड फिल चाहियो। I don't want this other take and fill. So जुन पनि हामीलाई चाहियो तपाईँ त्यहाँ जानु। जस्तै हामीलाई चाहिँ यो चाहियो भने तपाईँले जस्ट ओभर it, तपाईँले यसलाई हाइलाइट गर्नुहोस्। त्यसपछि सिम्पली तपाईँले यसबाट कपी यहाँबाट कपी पनि गर्न सक्नुहुनेछ। या तपाईँ सिधै तपाईँको आफ्नो माउस लगेर जानुहोस्, तपाईँले देख्नुहुन्छ होम ट्याबमा, यहाँबाट तपाईँले कपी गर्न सक्नुहुनेछ। या सर्टकट तपाईँलाई थाहा छ कन्ट्रोल प्लस सी गरेर पनि तपाईँले कपी गर्न सक्नुहुनेछ। साथीहरू पावर पोइन्टमा धेरै नै अप्सनहरू छ जुन चाहिँ हामीले आउने भिडियोहरूमा हेर्नेछौँ कि एउटै चिजलाई तपाईँले विभिन्न तरिकाले गर्न सक्नुहुनेछ जसरी तपाईँलाई चाहिँ इजी लाग्छ। त्यसपछि यसलाई कपी गर्नुहोस् र कपी गरेपछि हामी गएर त्यही स्लाइडमा सेनलेस डबल क्लिक राइट क्लिक गरेपछि तपाईँले देख्नुहुन्छ कस्तो खालको चाहिँ पेस्ट गर्ने। तपाईँले ओन्ली ट्याक्स मात्रै ल्याउनु हो, ट्याक्स मात्रै आउँछ, तपाईँले यहाँ प्रिभ्यू देख्नुभएको छ। सेम गर्ने हो तपाईँले सेम आउँछ, या तपाईँले फोटोमा ट्याग गर्ने हो या तपाईँले चाहिँ लेटरको लागि गर्ने हो। So I just want to do the same. त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ ड्र्याग एन्ड ड्रप गरेर सजिलो तरिकाले लेख्न सकिन्छ। किनभने कपी पेस्ट एकदमै काम गर्छ हामीलाई चाहिँ, जसले पनि हामीले प्रेजेन्टेसन बनाएर चाहिँ हाम्रो लाइफलाई इजी र हामीले छिटो तरिकाले काम गर्न सकिन्छ। साथीहरू अब चाहिँ यो चाहिँ अब हामी हेरौँ यसको चाहिँ जुन फर्मेटको लागि यो चाहिँ डिफ्रेन्ट तरिकाले देखेको छ भने चाहिँ I don't like it yeah one of your manager whoever it is, जसलाई पनि मन पऱ्यो भने हामीले यसलाई पनि तपाईँ चेन्ज गरौँ। जस्तै सबैले यसलाई हाइलाइट गर्नु, हाइलाइट गरिसकेपछि तपाईँले यहाँ देख्नुभएको छ जुन टेक्स्ट ग्रुपमा यहाँ विभिन्न टेक्स्ट ग्रुपहरू छ, तपाईँले चाहिँ हेर्दै जानु होला यसलाई। र हामीले चाहिँ अब आउने भिडियोमा पनि हेर्ने नै छौँ। तपाईँ चाहिँ सजिलो तरिकाले यहाँ देख्न सक्नुहुन्छ, अलाइन गर्न सक्नुहुनेछ, तपाईँले सेन्टरमा ल्याउन सक्नुहुनेछ, यसलाई तपाईँलाई जस्टिफाई गर्न सक्नुहुनेछ। तपाईँ जस्तो तपाईँलाई मनपर्छ या तपाईँको प्रेजेन्टेसनलाई रिक्वायर गर्छ त्यसरी तपाईँले सजिलो तरिकाले यसलाई चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरू आज हामीले सिक्यौँ कि हामीले फर्मेट र ट्याक्सको बारेमा कसरी गर्ने, बेसिक ट्याक्सहरू कसरी एडिट गर्ने, यसको कलरहरू कसरी चेन्ज गर्ने र यसको चाहिँ हाम्रो डिजाइनहरूलाई कसरी चेन्ज गर्ने भन्ने बारेमा। र साथीहरू आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स, टिप्स र माइक्रोसफ्ट अफिसको चाहिँ फुल भिडियो लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, किनभनेपछि हामीले दैनिक रूपमा यस्तो भिडियोहरू अपलोड गर्ने गर्छौँ र तब पनि हामीले नयाँ भिडियो अपलोड गर्छौँ, सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। तबसम्मको लागि बाई बाई, टेक केयर।